दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्छु। फेरि एकपटक निर्भीक तामाङको बारेमा खोजमूलक र विश्लेषणात्मक कुराकानीका साथमा उपस्थित भएका छौँ। मेरो नाम सुमन श्रेष्ठ। मेरो साथमा आज कुराकानीको निम्ति हुनुहुन्छ पत्रकार विश्वास थापा। विश्वासजी, स्वागत छ यहाँलाई, नमस्कार।
हजुर नमस्कार। हजुर नमस्कार।
करिब 2 दशकभन्दा लामो समयदेखि पत्रकारितामा हुनुहुन्छ। पछिल्लो समय निर्भीक तामाङको यो घटना जुन छ, यति बेला तपाईँले समग्र रूपमा हेरिराख्दाखेरि निर्भीक तामाङको यो घटनालाई कसरी हेर्नु भएको छ? उनी बेपत्ता भए करिब 3 महिना पुग्न लाग्दै गर्दाखेरि सम्म पनि उनी अझसम्म भेटिएनन्, उनको कुनै पनि सुराग भेटिएन। यो घटनालाई तपाईँको यो लामो पत्रकारिताको अनुभवले के भन्छ सर?
यसमा चाहिँ के छ भने निर्भीक तामाङ सानो बालकलाई चाहिँ जुन प्रकारले उनी 3 महिनाभन्दा बढी भइसकेको छ बेपत्ता भएको, यसलाई चाहिँ अब मिडियाहरूले कभरेज पनि गरिरहेका छन्, बोल्न पनि बोलिरहेका छन्, तर फेला पारेका छैनन्। प्रशासनले पनि विभिन्न प्रकारले हर प्रकारले चाहिँ खोज्ने प्रयास गरिरहेको छ, मुद्दा चलाइरहेको छ होइन, अदालतले पनि त्यसलाई हेरिरहेको छ भने सबैको किसिमको संयन्त्रले काम गर्दा पनि नभेट्नु र यसलाई फेला नपार्नु चाहिँ एक प्रकारको चाहिँ दुःखदायी कुरा हो। र यसमा चाहिँ अब पत्रकारहरूले पनि ठुलो भूमिका खेलेका छन्, जनता समक्ष चाहिँ निर्भीक तामाङको विषयमा बोलिरहेका छन्, बोल्न नसक्नेहरूको निम्ति बोल्नुपर्ने मिडियाहरूले बोलिरहेका छन् भने कति मिडियाहरू चाहिँ आफ्नै तालमा छन्, अब यो विषयलाई उठान गर्न चाहँदैन।
हजुर
फेरि मिडियाको आफ्नो इन्ट्रेस्टहरू हुन्छ, अब त्यो इन्ट्रेस्ट अनुसारको चाहिँ उनीहरूले चाहिँ आफ्नो चाहिँ सामग्रीहरू तयार पार्ने गर्छन्।
हजुर,
त्यस कारण चाहिँ कैयौँ मिडियाहरूले यसलाई चाहिँ आफ्नो चाहिँ प्राइम टाइममा होइन, एकदमै महत्त्वपूर्ण समयमा पनि बजाइरहेको हामीले चाहिँ देखेका छौँ भने अब यसलाई चाहिँ अब मिडियाकर्मीले खोज्ने काम गरेका छन्, प्रशासनले खोज्ने काम गरेका छन्, तर पनि नभेटिनु एउटा चाहिँ दुःखदायक कुरो हो भने अझै पनि नेपाल सरकारले, गृह मन्त्रालय, प्रहरीले चाहिँ अझै गहन प्रकारले एउटा समिति खडा गरेर, एउटा विशेषज्ञको टोली खडा गरेर चाहिँ निर्भीक तामाङ यो 6 वर्षको बालक कहाँ गयो भनेर खोज्नुपर्ने थियो। जसरी चाहिँ ठुल्ठुलो चाहिँ एउटा घटना परिघटना हुँदाखेरि चाहिँ एउटा टोली बनाइन्छ होइन, एउटा समिति बनाइन्छ, त्यो चाहिँ छानबिन समिति बनाइन्छ भने एउटा चाहिँ निर्भीक तामाङ खोज्ने समिति चाहिँ किन नबनाउने, यसको लागि चाहिँ बनाउनु पर्ने आवश्यक देखिन्छ।
छानबिनको निम्ति।
र यो बच्चा चाहिँ हराएको छ, यदि ठुलो मान्छेको, एकदम पावरफुल मान्छेको, शक्तिमा भएका मान्छेहरूको, पदमा भएको मान्छेहरूको यदि हराएको भयो भने तपाईँको 2 घन्टा 3 घन्टामा चाहिँ उनीहरूलाई निकाल्ने। जसरी चाहिँ यो ओम अस्पतालको चाहिँ डक्टरको चाहिँ भनौँ न बच्चा वा अपहरण गर्दाखेरि तुरुन्तै चाहिँ प्रहरीले चाहिँ कारवाही गरेको थियो भने त्यो सकुशल चाहिँ उद्धार गरेर ल्याएको थियो भने यहाँ शक्तिमा पदमा नभएको कारणले चाहिँ एकदमै चाहिँ बोल्न नसक्ने भएको कारणले गर्दाखेरि चाहिँ एउटा चाहिँ नेग्लेक्ट गरियो, एक प्रकारले चाहिँ वास्ता गरिएन र त्यो बालकलाई चाहिँ ती दुष्ट, ती पापी अपराधीहरूले चाहिँ कहाँ पुर्याए त भन्ने कुरो चाहिँ प्रहरीले पनि ध्येय पाउन सकेन।
तपाईँको विश्लेषणमा यो उनी स्वस्फूर्त रूपले अथवा आफ्नै इच्छाले बेपत्ता भए कि उनलाई अरू कसैले बेपत्ता बनाइयो? हुन त उनको काइली आमालाई यिनकै कारणले बेपत्ता भए भन्ने शङ्काको घेरामा राखिएको थियो।
ओहो हो
पछिल्लो समय उनलाई के भन्छ धरौटीमा, एकदम मिनिमम धरौटीमा, एकदम कम धरौटीमा उनलाई छोडिएको अवस्था छ।
ओहो
त्यसको अर्थ उनी दोषी हुने सम्भावना न्यून हो भन्ने किसिमको विश्लेषण पनि भइरहेको छ।
हजुर।
तपाईँको विश्लेषणले के भन्छ सर यसमा? कसले कस्तो व्यक्तिले लगेको हुनसक्छ?
यसमा चाहिँ अब सानो बालकलाई थाहा पनि हुँदैन कहाँ जाने कसो जाने।
हजुर
अब बिचरा कसैले चाहिँ मिठाई दियो भने त्यो मिठाईमै भुल्छन्, कसैले चाहिँ ल है बाबु मेरो घरमा जाउँ भन्दा भुल्न सक्छन् र निर्दोष हुन्छन् त बच्चाहरू त, बिचरा थाहा पनि हुँदैन, बुद्धि पनि हुँदैन होइन, बिचरा सानो एउटा निर्दोष प्रकारको बालक।
हजुर,
अब त्यो बालकलाई चाहिँ अब उनी हराउन त हराए वा त्यहाँबाट चाहिँ बिछोड त भए, तर त्यो जालमा उनी परे। ती पापी अधर्मीहरूको जसले चाहिँ त्यो गलत नियतले चाहिँ उनलाई फसाउनलाई चाहिँ तानाबुना चाहिँ बुन्दै थिए, ती बालक चाहिँ त्यसको पन्जामा परे, त्यो जालमा परे, उसको चाहिँ कब्जामा परे र ती बालकले चाहिँ उनी आफै हराएनन् र उसलाई चाहिँ अब बेपत्ता बनाउने काम, अपहरण गर्ने काम गरियो वा बेपत्ता हुने काम गरियो, उनलाई कहाँ लगियो, कसो गरियो, अहिले नेपाल सरकारले वा नेपाल प्रहरीले पनि यो चाहिँ छानबिन गर्न सकेको छैन।
अपहरण गरियो भन्ने तपाईँलाई लाग्छ?
भने अब पत्रकारहरू सारा चाहिँ मानिसहरू यसमा चाहिँ ध्यान केन्द्रित भइरहेका छन्।
अहिलेसम्म 3 महिनासम्म यो लोकतान्त्रिक देशमा पत्ता नलाग्नु भनेको चाहिँ एउटा लोकतन्त्रको नै एक प्रकारले चाहिँ बेइज्जत भएको जस्तो लाग्छ। किनकि यो त कुनै चाहिँ एउटा युद्धमा होइन नि त, होइन, कुनै चाहिँ सशस्त्र युद्धमा वा विभिन्न देशमा चाहिँ ऊ भएर चाहिँ भएको होइन नि त। यो त एकदमै राम्रो लोकतन्त्र भएको देश र जो चाहिँ प्र्याक्टिसमा चाहिँ नेपाल बढिरहेको अवस्थामा यसरी बच्चा हराउनु र 3 महिनासम्म नफेला नपर्नु भनेको चाहिँ यहाँले शासक गर्ने शासकहरूको कमजोरी हो। अनि यिनीहरूले यदि खोज्न सक्दैन भने, प्रहरी प्रशासनले खोज्न सक्दैन भने, होइन, वा चाहिँ गृह मन्त्रालयले खोज्न सक्दैन भने राजीनामा दिए पनि हुन्छ। 3-3 महिना चाहिँ कसैको बालक हराउँदा भेटिँदैन भने त के गरेर बसेको त, होइन? त्यसकारण चाहिँ प्रहरीले चाहिँ जुनसुकै जतिसुकै पैसा लागोस्, जस्तोसुकै चाहिँ सुरक्षा संयन्त्र परिचालन गर्न किन नपरोस्, वा संसारबाट चाहिँ त्यस्ता विशेषज्ञहरू ल्याएर, कुकुरहरू ल्याएर हुन्छ कि मानिसहरू ल्याएर हुन्छ, चाहिँ संसाधन ल्याएर हुन्छ कि त्यो बालकलाई तुरन्त खोज्नु पर्यो। यदि खोज्न सकिएन भने 3 महिनासम्म पनि बालक भेटिएन भने यहाँको चाहिँ प्रहरी प्रशासनको प्रमुखले चाहिँ राजीनामा दिनुपर्छ, गृह मन्त्रालयले राजीनामा दिनुपर्छ। त्यहाँको चाहिँ जुन चाहिँ इलामको चाहिँ सिडिओ छन्, त्यहाँ चाहिँ डिएसपी छन्, जो जो छन् नि प्रमुख रूपमा चाहिँ उनीहरूको चाहिँ यो चाहिँ एउटा चाहिँ असफल भए र अब सफल मान्छे त्यहाँ ल्याएर चाहिँ उसलाई चाहिँ चाँडोभन्दा चाँडो खोजेर नेपाली जनता समक्ष साँचो तथ्य के छ, जे भएको घटना परिघटना छ त्यो चाहिँ दुरुस्त ल्याउनु पर्छ र मेरो यो माग पनि हो।
जस्तो कि विश्वासजी, तपाईँ करिब 2 दशकभन्दा लामो समयदेखि पत्रकारिता क्षेत्रमा हुनुहुन्छ, प्रिन्ट मिडियामा गर्नुभयो, पछिल्लो समय समय र प्रविधि सँगसँगै अनलाइन मार्फत पनि तपाईँ जोडिराख्नु भएको छ। तपाईँको यो 2 दशक लामो समयमा यस्ता किसिमका घटनाहरू कतिको हेर्नु भएको छ? यसरी बेपत्ता भएको मानिसहरू परिवारमा फिर्ता आउने, पुनर्मिलन हुनेको सङ्ख्या अथवा रेट कतिको छ, कसरी हेर्नु भएको छ तपाईँले यो कुरालाई चाहिँ?
अब यो द्वन्द्वकालीन अवस्थामा धेरै नै बेपत्ता भए, अहिले पनि चाहिँ ती कतिजना चाहिँ कहाँ गए थाहा पनि भएन, माटो मुनि गए कि कता भागे कि के भए भनेर चाहिँ बेपत्ताको सूची एकदम लामो छ भने हाम्रो नेपालमा विभिन्न व्यक्तिहरू कोही भेटेका छन्, कोही भेटेका छैनन्, कोही चाहिँ लामो समयसम्म आएर चाहिँ आउने उनीहरू घर फर्किएका छन् भने, कोही छोटो समयमा आएका छन् भने, कोही चाहिँ कहिले पनि जिन्दगीभर चाहिँ नआएको घटना परिघटना हामीले समाजमा हेऱ्यौँ भने त्यो नै छ, होइन?
हजुर हजुर। कति मान्छे चाहिँ रहस्यमै विलिन हुन्छन्, कहाँ गए, के भए, के भएको थियो अरे पत्तो नदिकन परिवार संसारबाट बिदा भएर जानुपर्ने हुँदा।
ओहो ओहो ओ होइन, कति चाहिँ रहस्यपूर्ण नै घटना परिघटना हुन्छन्, होइन? त्यो घटना चाहिँ कहिले पनि खोलिँदैनन्, त्यो बाँधिन्छ एक दिन चाहिँ अब, होइन, यो संसार छोडेपछि त्यो चाहिँ अब यथार्थ कुरा थाहा होला, तर संसारमा कति रहस्यपूर्ण छन् ती घटना परिघटनाहरू देखिँदैन। तर अहिलेको यो चाहिँ त्यस्तो विषम परिस्थिति होइन नि त, अप्ठ्यारो परिस्थिति नेपालको अवस्था छैन नि त, होइन?
हजुर
सबै कुरा चाहिँ परिचालन गर्ने ऊ छ नि त, के अरे अवस्था छ। त्यसकारण चाहिँ प्रहरीले सम्पूर्ण, होइन, सिआइबीले सम्पूर्ण आफ्नो चाहिँ फोर्स त्यहाँ चाहिँ आफ्नो चाहिँ केन्द्रित गरेर चाहिँ त्यो चाहिँ काम गर्न चाहिँ सकिन्छ मलाई चाहिँ लाग्छ। र अब यो चाहिँ नेपाल प्रहरीले, त्यसपछि गृह मन्त्रालय, सरकारले चाहिँ चाँडोभन्दा चाँडो चाहिँ यो काम गरेर चाहिँ यो कुरो चाहिँ ल्याउनु पर्ने देखिन्छ।
हजुर। जस्तो कि अब निर्भीक तामाङलाई बेपत्ता बनाउनुमा उनको परिवारको हात छ अथवा जसरी काइली बोजूमाथि शङ्काको घेरा रह्यो, शङ्काको दृष्टिकोणले उनीमाथि अनुसन्धान भयो, केही सातासम्म त उनी प्रहरी अनुसन्धानमा हिरासतमा पनि बसे, करिब करिब 20 दिनभन्दा बढी बसेको कुराहरू छ।
ओहो, 30 दिनभन्दा बढी। हजुर।
अब यो हुँदै गर्दाखेरि त यदि वास्तवमै काइली बोजूले नै उनीमाथि कुनै षड्यन्त्र गरेको अथवा त्यस्तो गरेको हो भने त परिवारलाई गर्ने विश्वास अथवा आफन्तहरूलाई गर्ने विश्वासको लेभल पनि, मात्रा पनि कमी भएर जान्छ भन्ने किसिमको कुराहरू पनि भइरहेछ नि सर, के हुन्छ यसमा?
त्यहाँ के छ भन्दाखेरि त्यो काइली बोजू चाहिँ विशेष उनी मानसिक एक प्रकारको चाहिँ समस्या पनि रहेछ उहाँमा।
हजुर।
उहाँ चाँडै निको होस् भनेर हामी कामना पनि गरौँ, उहाँ चाहिँ निको हुनुभएको होस्। अब उहाँ चाहिँ प्रायः चाहिँ जाँदाखेरि चाहिँ कोही न कोही आफ्नो साथमा लग्ने उनको चाहिँ बानी रहेछ। त्यो सिलसिलामा चाहिँ त्यहाँ जाँदाखेरि चाहिँ त्यो बाबुलाई लिएर उनले गइन्। त्यो चाहिँ जानु वा लग्नु नै ठुलो गल्ती थियो। र त्यसमा पनि अब त्यसपछि उहाँ त्योबाट बच्चा हरायो र हराएपछि चाहिँ के भयो भन्दाखेरि उनले चाहिँ गरिनन्, होइन, तर एकदम न्यून छ त्यहाँ चाहिँ अध्ययनले देखाएको। तर कसैले चाहिँ त्यो काइली बोजूलाई ल्याएको बच्चालाई चाहिँ कसैले चाहिँ लगेको कारण चाहिँ उनी कम दोष देखिएकी छिन्, होइन। र अदालत
यसमा उनको पनि मिले त हुन सक्छ र सर? तपाईँले पनि भन्नुभयो उनी मानसिक रूपमा समस्या भएको व्यक्ति हुन्, उनी आफैले यो घटना घटाउनमा, तानाबाना बुन्नमा अथवा षड्यन्त्र गर्नमा उनी सामेल थिइन् भन्ने कुरामा कतिको?
अब यो मानसिक रोगीहरूले प्राय चाहिँ सही प्रकारले चाहिँ होइन एउटा चाहिँ गर्न सक्दैनन् होइन। तर त्यहाँ चाहिँ केही तत्त्वले, केही चाहिँ त्यस्तो प्रतिगामी तत्त्वहरूले चाहिँ उनलाई को त्यो उनको त्यो दिमागलाई वा त्यो उनको त्यो शारीरिक अवस्थालाई चाहिँ प्रयोग गरेर उनीहरूले चाहिँ काहीँ न काहीँ पुर्याए। यदि दोष परे पनि हामीलाई नआओस् र परे पनि यही न उसलाई आओस् भन्ने प्रकारले देखेको छ भने यदि उनी दोषी, यदि 100% उनी दोषी हुन् भने उनी चाहिँ लगभग चाहिँ 30 दिन चाहिँ कारागारमा बसिन्। कारागारमा यदि बसेको अवस्थामा उनलाई चाहिँ केरकार त भयो, पक्कै अध्ययन भयो होइन।
हजुर।
त्यहाँ चाहिँ विभिन्न प्रकारले चाहिँ विभिन्न एङ्गलले चाहिँ छानबिन हुने काम प्रहरीले त पक्कै नै गर्छ नै। त्यो गर्दाखेरि चाहिँ उनीहरूले सही त्यो प्रमाण त दिन सकेनन्, अदालतले बेल दियो। यदि उनी दोषी भएको भए त बेल दिन्न थियो, उनलाई धरौटीमा 20,000मा चाहिँ उनलाई छोडिन्थ्यो। फेरि यदि 20,000मा उनलाई धरौटी गर्न 3 दिन उनी बस्नु पऱ्यो धरौटी तिर्न नसकेर। यदि उनले त्यो बच्चालाई केही गरेकी हुन्, केही भएको हुन् भने उनले त्यो पैसा त चाहिँ कसैले दिन्थ्यो नि त उसलाई ल्याएर, हो त्यो त उसँग त पैसा त हुन्थ्यो नि त, पैसा भएको कारणले उसले त 3 दिन एक्स्ट्रा बस्नु पर्दैन थियो होइन।
आर्थिक प्रलोभनको निम्ति निर्भीक तामाङको दुरुपयोग गरेको भए। हजुर।
त्यसकारण चाहिँ यो यसो चाहिँ अध्ययन गर्दाखेरि चाहिँ उनी चाहिँ काहीँ न काहीँ अलिअलि दोषी छिन्, तर 100% उनले नै यो घटना परिघटना गरेको हो भन्ने चाहिँ अदालतको यो फैसलाले, अदालतले दिएको यो बेलले चाहिँ हामी गर्न चाहिँ अनुमान गर्न सक्छौँ। र त्यहाँ के भनिएको छ भन्दाखेरि उनका उन आफन्त छन्, निर्भीकका सानो बालकको चाहिँ आफन्त त्यहाँ इलाममा ती व्यक्तिहरूलाई पनि चाहिँ किटानी जाहेरी दिएर बिचरा उसका त बाबुआमा त भर्खर कलिला रहेछन् होइन, बिचरा बोल्न पनि राम्रोसँग नआउने, एकदमै सबैलाई भलो चिताउने असल बाउ आमा भएको कारणले, सोझो भएको कारणले चाहिँ उनले चाहिँ त्यो आफन्तलाई कसरी किटानी जारी दिने भन्ने पनि उनलाई चाहिँ एउटा नैतिक प्रश्न आउला वा चाहिँ आफ्नै दाजुभाइले कसरी चाहिँ दिने भन्ने कुरो चाहिँ उनी चाहिँ एउटा धर्म सङ्कटमा परेको देखिन्छ। तर एकजना व्यक्तिले मैले यो अन्तर्वार्ता सुन्दाखेरि ती चारजना कि कति 5जना 6जना कतिजना छन्, 8जना कतिजना छन्, तिनलाई पनि चाहिँ प्रहरीले नियन्त्रणमा लिएर अध्ययन अनुसन्धान होइन अब त्यो चाहिँ गऱ्यौँ भने चाहिँ यथार्थता चाहिँ बाहिर आउन सक्ने देखिन्छ भने ती सानो बालकलाई चाहिँ कतिले के भन्छ भने उनलाई चाहिँ लामा पढाउनुको निम्ति चाहिँ भारतको कुनै गुम्बामा लगेको भन्ने पनि भनाइ कति आएको छ। अब उनी किन अब यो तामाङहरूको चाहिँ जेठो छोरालाई लामा पढाउने चाहिँ प्रचलन देशैभरि छ होइन।
हजुर।
अब विशेष गरेर चाहिँ यो चाहिँ बुद्धिस्ट धर्मको लागि त त्यहाँ गए कि भन्ने कुरो छ। र एउटा चाहिँ भर्सलाई हामीले चाहिँ हेर्ने हो भने त्यहाँ के लेखेको चाहिँ भनेको हामीले सुन्यौँ भन्दाखेरि त्यहाँका केही गाउँका मानिसहरू पनि विभिन्न त्यो भारतका विभिन्न गुम्बाहरूमा चाहिँ पढ्न गएको, त्यसको लागि चाहिँ खालि बच्चा पुर्याइदिए भए हुन्छ अरे। त्यहाँ कुनै चाहिँ त्यो कागज पनि चाहिँदैन, कुनै केही पनि चाहिँदैन होइन।
हजुर।
त्यहाँ बच्चा पुर्याइदियो भने तिनीहरूले सबै आफ्नै कुन कुन प्रक्रियाले चाहिँ त्यो बच्चालाई चाहिँ त्यो गुम्बामा पढाउने र लामो समयसम्म राख्ने।
यदि त्यस्तो हो भने त परिवारलाई जानकारी हुन पर्थ्यो होला नि, होइन र सर?
त्यो परिवारलाई यस्तो हुन्छ, कति बेला चाहिँ आफ्नो परिवारमा के हुन्छ भने आमा बाउले मान्दैनन्, त्यो लामा किन पढाउने मेरो बच्चा भन्ने। अहिले त आधुनिक ऊ छ, धेरै मान्छेले धर्मकर्म धर्मगुरु बनाउनु मान्छेहरूले चाहँदैन, बरु डक्टर इन्जिनियर बनाउन् भन्ने चाहन्छन्। त कति बेलामा चाहिँ के हुन्छ भने मान्छेहरूले चाहिँ अब पछि राम्रो होस् भनेर चाहिँ लगिदिएको पनि वा उहाँकै आफन्तहरूले लगिदिएको पनि हुनसक्छ होइन। र त्यहाँ चाहिँ अब त्यो अनि अब त्यो गुम्बातिर पनि हाम्रा चाहिँ पुलिस प्रशासन वा चाहिँ के अरे मिडियाकर्मीहरू गएको देखिन्न। तर इन्डियाको विभिन्न चाहिँ गल्लीहरूमा गएर चाहिँ यो मान्छे कहाँ छ, यो सानो बाबु कहाँ छ भनेर भन्दाखेरि चाहिँ भनेको देखियो। तर गुम्बाहरूमा गएर चाहिँ त्यो जुन चाहिँ शङ्कास्पद गुम्बा छ वा पहिला त्यो गाउँबाट चाहिँ को को चाहिँ त्यहाँ लामा पढ्न गएका थिए होइन, उनीहरूको चाहिँ मार्फत वा चाहिँ अब उनीहरूले उनीहरूको आफ्नै आफन्तले नभने पनि त्यसरी चाहिँ अध्ययन गरेर गयो भने चाहिँ त्यो गुम्बातिर चाहिँ फेला पर्ने सम्भावना पनि देखिन्छ। वा अरू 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 चाहिँ विभिन्न त्यसका भर्सहरू छन्, अरू विभिन्न मानिसहरूले विभिन्न प्रकारले चाहिँ यसलाई विश्लेषण गरेका देखिन्छन्। कोहीले चाहिँ बेचिएको भन्छन्, कोहीले चाहिँ होइन उनी संसारमै छैनन् भन्ने त्यस्तो पनि मान्छेले भनेका छन् भने कति चाहिँ यो भयो त्यो भयो भन्ने कुरो चाहिँ गरिएको छ। एकपल्ट चाहिँ यो गुम्बाहरूमा काहीँ अब किन उनीहरू तामाङहरू हुन्, अनि तामाङहरूको जेठो छोरालाई चाहिँ पढाउन पठाइन्छ र सायद बाबुआमाको इच्छा विपरीत होइन नसोधिकन उनीहरूको चाहिँ अब यो किनभने यो धर्म भनेको त कानुनभन्दा ठुलो कुरो हुन्छ होइन, कानुनभन्दा चाहिँ माथि हुन्छ। त्यस कारण चाहिँ यसको चाहिँ बच्चा चाहिँ पहिलो बच्चा ठुलो बच्चा चाहिँ लामा पढाउनै चाहिँ पठाउनुपर्छ भन्ने कुरो चाहिँ त्यो सायद हुन पनि सक्ला। त्यसमा पनि अलिकति अध्ययन गर्नुपर्ने, विश्लेषण गर्नुपर्ने र अनुसन्धान गर्नुपर्ने चाहिँ पाटो यहाँ पनि देखिएको छ।
तपाईँलाई चाहिँ निर्भीक तामाङ धेरैजना त भनिराखेका छन् निर्भीक तामाङ जीवित नै छन्, अहिलेसम्म उनको मृत्यु भएको छैन, जीवित नै छन्, जीवित नै फर्किन्छन्, बरु समय लाग्ला भन्ने किसिमको आशयहरू धेरैले बताइरहेछन्। तपाईँलाई चाहिँ के लाग्छ सर, उनी जीवित छन् र जीवित नै फर्केर आउँछन् भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ?
अब हामी यो के अरे मानिस जिउँदो छ ऊ छ भनेर हामी फैसला चाहिँ गर्ने एउटा चाहिँ न्यायाधीश भनौँ न, न्यायाधीशले पनि सक्दैन यो कुरो त होइन, उसको हातमा हुँदैन, ईश्वर बाहेक अरू कसैले पनि गर्न सक्दैन। अब यदि उनी केही घटना परिघटनामा यदि केही भवितव्य भएर वा विभिन्न चाहिँ मान्छेको परिबन्धमा परेर चाहिँ उनको चाहिँ होइन केही तलमाथि भएको हो भने त केही न केही त हुन्थ्यो नि, केही न केही त मान्छेले पत्ता लगाइन्थ्यो नि। अब चाहिँ नेपालको प्रहरीले विभिन्न यहीँ काठमाडौँमा चाहिँ आफ्नै गर्लफ्रेन्डलाई चाहिँ गाडेको उसमा चाहिँ त्यहाँबाट पत्ता लगाएको छ होइन। अब विभिन्न प्रकारले चाहिँ यहाँ प्रहरीहरूले पत्ता लगाएको छ भने त केही न केही त सुराग त यदि नेपालभित्रै होइन त्यस्तो घटना भएको चाहिँ अहिलेसम्म पत्ता लगाइसक्थ्यो होइन।
हजुर,
3 महिनासम्म भनेको चाहिँ यो ठुलो चाहिँ पिरियड हो। त्यो ठुलो पिरियडमा त त्यहाँका जनताले देख्थे हुन्छ, जङ्गलमा गाडीमा होइन काहीँ खाल्टोमा राखेको भए त्यो हातहरू स्यालहरू निकाल्ने, यो शरीरका अङ्ग प्रत्यङ्ग निकाल्ने, त्यो केही न केही त हुन्थ्यो नि, उसका सर्टहरू, उसका चप्पलहरू, जुत्ताहरू के के हुन सक्छन्, ती त केही न केही चाहिँ प्रमाणहरू आउँथे, तर त्यो आएको देखिएको छैन। त्यो हिसाबले हामीले के छ भने उनी चाहिँ जीवित छन्, यस्तै अब काहीँ उनी चाहिँ त्यो परिबन्धमा परेका छन्, बिचरा आउँ भने कसरी आउँ देखेको छैन। अनि उनलाई चाहिँ एउटा चाहिँ घेराबन्दीमा एउटा चाहिँ जटिल अवस्थामा उनी रहेको जस्तो चाहिँ हामी सबैले चाहिँ त्यो चाहिँ उ गरिरहेका छौँ। उनी एक दिन चाहिँ आउँछन् भन्ने हामी सबैजनाले चाहिँ यो एउटा कामना, एउटा चाहिँ आशा गरेर नेपालीहरूले यो एकदम व्यग्र प्रतीक्षा गरिसकेको बसेको विषय पनि हो।
कार्यक्रमको अन्त अन्तमा पनि आइसक्यौँ विश्वास सर। जस्तो कि मैले सोध्नै पर्ने प्रश्न यो तपाईँ जस्तो सञ्चारकर्मीलाई भन्दा अरूलाई सोध्न उपयुक्त नहोला। यो देशको आफैलाई मेनस्ट्रिम भन्ने, आफैलाई प्रतिष्ठित भन्ने दर्जनौँ मिडियाहरू छन्। रवि लामिछानेले एक दर्जनको त नामै लिए, ती एक दर्जन मध्ये कोही पनि अथवा तीभन्दा बाहेक पनि आफैलाई मेनस्ट्रिम दाबी गर्ने सयौँ मिडियाहरू छन्, यहाँ ठुला ठुला कर्पोरेट मिडियाहरू छ। कसैले पनि निर्भीक तामाङ जस्तो आम जनताको छोरो हराउँदै गर्दा परिवारलाई परेको यो पीडाको बारेमा कोही बोलेनन्। बरु उनको पक्षमा बोल्नेहरूलाई पनि काण्डमा काण्ड खिच्ने मिडिया होइन, युट्युबे भन्न गाली गरे। यो चाहिँ किन हो सर? यो मिडिया मिडिया बिचमा पनि यो विभेद जुन देखिँदैछ होइन, तँभन्दा म राम्रो, तैँले भन्दा मैले धेरै गरेको भन्ने किसिमको जुन किसिमको देखाउने प्रतिस्पर्धा चलेको छ, यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ यो 2 दशक लामो पत्रकारिताको अनुभवबाट?
अब यस्तो छ, अब मिडियाहरूको पनि आफ्नो चाहिँ उद्देश्यमा केन्द्रित भएका हुन्छन्, त्यसका सञ्चालकहरू कस्ता छन्।
हजुर,
अब तपाईँले आजै देख्नुभयो, हिजै देख्नुभयो कि एकजना चाहिँ वरिष्ठ, दुईजना चाहिँ पत्रकार जो चाहिँ धनाढ्य पत्रकार होइन, एकदमै कर्पोरेट मिडियाको चाहिँ उनीहरूको चाहिँ वार्तालाप चाहिँ अडियो चाहिँ कसरी सार्वजनिक भएको छ भनेर हामीले चाहिँ प्रत्यक्ष रूपमा हामी जनताहरूले, आम जनताहरूले चाहिँ गरेका छन् भने उनीहरूले कसरी चाहिँ सेटिङ मिलाउँछन्, कसरी चाहिँ अदालतसँग चाहिँ मुद्दालाई प्रभावित पार्छन् भन्ने प्रकारको देख्यो। त्यस कारण त्यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ कोही चाहिँ मिडिया मार्फतै केही न केही लाभ लिनको निम्ति लागेका छन्, कोही नामको लागि लागेका छन्, कोही चाहिँ यहाँबाट चाहिँ अर्को चाहिँ भऱ्याङ उक्लिन लागेका छन् भने कोही चाहिँ साँचो चाहिँ जनताको मुद्दा, जनताको विषयवस्तुलाई चाहिँ उठान गर्ने प्रकारले लागेका छन् भने कोही चाहिँ अब यस्तै अब तपाईँले भने जस्तै विभिन्न प्रकारका छन्। त्यस कारण चाहिँ यसलाई समग्रमा हेऱ्यो भने मेन लाइनले चाहिँ अलिक बढी चासो दिएको देखिन्न होइन। अब के अब यो
किन नदिएको हुनसक्छ सर यो चाहिँ?
अब उनीहरूको त्यो इन्ट्रेस्टको विषय रहेन त्यो, किनकि अरूले उठाइसकेको विषयवस्तुलाई चाहिँ हामीले चाहिँ किन हात हाल्ने होइन, यो हात हालेर पनि काम छैन भन्ने प्रकारले उनीहरूले अब त्यो मिडियामा पनि चाहिँ अब भ्युजका कुरा आउँछन्, त्यसलाई चाहिँ अब एउटा चाहिँ फलोअप गर्नुको कुराहरू आउँछन्, विभिन्न कुराहरू आउँछन्, पुरा हातै नहाल्ने प्रकारले चाहिँ यिनीहरूले गरेको चाहिँ देखियो होइन। मेन लाइन मिडियाहरूले वास्ता गरेको थिएन, अरू अरू मुद्दालाई उहाँहरूले चाहिँ प्राथमिकता, राजनीतिक मुद्दाहरू होइन, विवादित अरू कुराहरूलाई चाहिँ देखिएको छ भने केही मिडियाकर्मी, पूर्वका मिडियाकर्मीज्यूहरूले र केही काठमाडौँका मिडियाकर्मीहरूले यसले चाहिँ अलिक चासोको विषयमा लिएर प्रत्येक दिन सरकारलाई चाहिँ दबाब दिने प्रकारको होइन, एउटा सूचनामूलक प्रकारको छ भने कतिले चाहिँ यसलाई चाहिँ अलिकति भ्युज गेन गरेर चाहिँ अलिकति चाहिँ टिआरपी बढाएर केही गर्ने पनि तत्त्वहरू पनि यसमा चाहिँ क्रियाशील छ होइन। सबै पत्रकार राम्रो छन् भन्ने छैनन्, सबै मान्छे राम्रो भन्ने पनि छैनन् होइन। यसमा पनि चलखेल गर्ने मान्छेहरूले उटपट्याङ पनि गरेको देखियो भने कोही चाहिँ होइन। समग्रमा चाहिँ यो चाहिँ मुद्दा चाहिँ संवेदनशील चाहिँ एउटा बच्चा हराएका छन्, किनकि अब चाहिँ 4000 भन्दा बढी मानिसहरू के अरे बालबालिकाहरू हराएका छन् नेपालमा। अब त्यो विषयको एउटा प्रतिनिधित्व गर्ने यो घटना हो। अनि यो घटना मार्फत के हुन्छ भने अहिले पनि हामी भर्खरै चाहिँ एकजना सानो 13-14 वर्षको चाहिँ नानी हराएको हामीले भर्खर रिपोर्टिङ गरेर आएका छौँ होइन, भेटियोस् भनेर। अब यस्ता बालबालिकाहरू हराउने र कहाँ जान्छन्, किन जान्छन्, किन भेटिँदैनन्, कसले लग्छ, कुन शक्तिले परिचालित छ भनेर चाहिँ आम जनतालाई थाहा हुनुपर्छ। र त्यो चाहिँ गृह मन्त्रालय प्रहरीले पनि यो चाहिँ किन हाम्रा बालबालिका लग्छन्, त्यो शक्ति कुन हो, के हो भनेर चाहिँ कारबाहीको दायराभित्र ल्याउनुपर्छ। हाम्रो देश चाहिँ बालबालिका हराउने देश, हाम्रो देश चाहिँ के अरे दिदीबहिनीहरू चाहिँ वेश्यालयमा बेच्ने देश भनेर चाहिँ हामी चाहिँ फेरि चाहिँ विश्वले हामीलाई चिन्नेछन्। लाजमर्दो हाम्रो देशको नै लाजमर्दो हुन्छ। त्यसकारण चाहिँ निर्भीक तामाङ जस्ता सयौँ बालबालिकाहरू पनि हराएका होलान्, छन् नै, उनीहरूलाई पनि गृह मन्त्रालय यस्तो चाहिँ एउटा संयन्त्र बढाउनुपर्छ। हराउने बित्तिकै 24 घन्टामा वा 24 घन्टामा एक दिनभित्र नै खोज अनुसन्धान गर्ने सिस्टम तरिका चाहिँ इन्टरनेसनल प्रकारको चाहिँ ल्याउनुपर्छ। र निर्भीकले चाहिँ उनी अन्यायमा परेका छन्, उनको आवाजलाई थिच्ने काम गरिएको छ, उनको घाँटी दबाइएको छ। यो आवाजलाई चाहिँ हामी जस्ता मिडियाकर्मी अभियन्ताहरू जो चाहिँ सक्षम छन् बोल्नलाई, उनको निम्ति चाहिँ बोलिदिनु आवश्यक छ। जबसम्म उनी भेटिँदैनन् होइन, उनको यथार्थ चाहिँ के भएको छ भनेर पनि अहिले पनि चाहिँ एउटा चाहिँ त्यो चाहिँ एउटा चाहिँ अँध्यारोमा छ। अनि यो चाहिँ उज्यालोमा ल्याउने हामीले काम गर्नुपर्छ। अनि खालि चाहिँ अँध्यारोमा राखेर चाहिँ कुन शक्तिले चाहिँ भएको छ, कुन चाहिँ तत्त्वले खेलिरहेको छ, ती तत्त्वको यथार्थ र वास्तविकता नेपाल प्रहरीले चाँडोभन्दा चाँडो ल्याओस् भनेर शुभकामना दिन चाहन्छु। प्रहरीको चिफले चाहिँ आफ्नै उसमा नेतृत्वमा उहाँले चाहिँ यो घटनालाई चाहिँ अगाडि बढाउनुहोस् र सत्य तथ्य कुरा ल्याउनुहोस् भनेर म यही भन्न चाहन्छु।
कार्यक्रमको अन्तमा जाँदा जाँदै यति बेला परिवार पीडामा छ, परिवारलाई चाहिँ के सन्देश दिनुहुन्छ? तपाईँ एकजना सञ्चारकर्मी पनि हुनुहुन्छ।
अब पीडामा हुन्छन् परिवार पक्कै नै होइन। यसमा चाहिँ हामीले उहाँको त्यो घाउलाई चाहिँ नुन छर्किने काम गर्नु हुँदैन। हामी सञ्चारकर्मीहरूले पनि जसले चाहिँ जुन चाहिँ रिपोर्टिङ गरिरहनु भएको छ उहाँहरूले चाहिँ परिवारलाई हामीले चाहिँ मलम लगाउने काम, औषधिपूर्ण हुने प्रकारले उहाँको बच्चा खोज्ने प्रकारले हामीले चाहिँ यो रिपोर्टिङ गर्नुपर्ने हुन्छ।
हजुर,
र हामीले सूचना यथार्थ सूचना, वास्तविक सूचना दिनुपर्छ। अनि कतिजनाले त निर्भीक भेटायो भन्छ होइन, अब त्यो चाहिँ भ्रम भयो नि त होइन, मान्छे ओहो साँच्चै भेटायो कि भन्ने हुन्छ, तर भित्र जाँदाखेरि चाहिँ त्यो हुन्न। त्यसैले चाहिँ त्यो मिडियाप्रति पनि विश्वसनीयता कम हुन जान्छ। त्यो जसले रिपोर्टिङ गर्नुपर्छ त्यसप्रति पनि, त्यो पत्रकारप्रति पनि जनताले चाहिँ त्यो त्यति विश्वास गर्दैन। त्यस कारण चाहिँ यस्ता कुराहरूलाई पनि हामीले ख्याल गर्नुपर्छ र उहाँहरूको परिवारलाई हामी चाहिँ एउटा मलमको रूपमा होइन, एउटा औषधिको रूपमा चाहिँ हामीले प्रयोग चाहिँ हुनुपर्छ। र उहाँको बच्चाको निम्ति हामीले चाहिँ खोज्नेको लागि हामीले चाहिँ एउटा चाहिँ बाटोहरू पनि हामीले चाहिँ देखाइदिनुपर्छ। साथै बच्चा भेटिनको निम्ति तपाईँहरू नआत्तिनुहोस्, हामीसँग तपाईँको साथमा छौँ भन्ने प्रकारले चाहिँ उहाँहरूको परिवारलाई अझै चाहिँ यो सहन सक्ने क्षमता, बुद्धि, ज्ञान चाहिएको छ होइन। एउटा बच्चा हराएपछि कति पीडा हुन्छ, कति मुस्किल हुन्छ भन्ने कुरो चाहिँ त्यो आफ्नो बाबुआमालाई मात्र थाहा हुन्छ। अरूलाई चाहिँ सामान्य प्रकारले हाँसखेल गर्ने, उ गर्ने, ठट्टा गर्ने हुन्छ। जब चाहिँ आफूलाई आपद र विपद पर्छ तब मात्र मान्छेले त्यो प्रकारको चाहिँ हुन्छ। त्यसकारण चाहिँ उहाँप्रति उहाँहरू पनि एकदम धैर्य धारण गरेर प्रहरीलाई दबाब दिने कुरादेखि लिएर होइन, यदि शङ्का लागेका व्यक्तिहरूलाई प्रष्टसँग चाहिँ यो व्यक्तिप्रति अझै शङ्का लागेको छैन, उहाँले किटानी जारी गर्ने, जोसुकै होस् त्यो आफन्त होस् होइन, जो पराई होस्, जोसुकै होस्, त्यसलाई केही नभनिकन बच्चा खोज्ने अभियानमा पनि तपाईँहरू लाग्नुहोला। साथसाथै सकिन्छ भने चाहिँ यो यदि नेपाल सरकारले प्रहरीले चाहिँ हामी सक्दैनौँ भन्यो भने यसलाई चाहिँ इन्टरनेसनल मुद्दा बनाउनुपर्छ र इन्टरनेसनलसँग हारगुहार गर्नुपर्छ, यो बच्चा कहाँ छ हामीले पाएनौँ भनेर चाहिँ यदि यो नेपाल भन्दा बाहिर गएर हामीले पनि यो मुद्दा लगेर र छानबिन सत्यतथ्य कुरा ल्याउनु पर्ने हुन्छ।
हस्, समय दिनुभयो, निकै नै महत्त्वपूर्ण कुराकानी भयो, जानकारीमूलक कुराकानी भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद। हस्।